हेलो साथीहरू, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आश छ। म पनि सन्चै छु। यदि तपाईँहरूले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अहिले चाहिँ म युक्रेनमा छु है। बेलुका भइसक्यो यहाँनिर अहिलेको युक्रेनमा है। युक्रेनको टाइम अहिले कति भयो भन्दाखेरि 5 बजेर 6-7 मिनट गइसक्यो है। अनि हल्का बेलुका बेलुका भए जस्तो देखिरहेछ पछाडि पनि होइन, देख्दै हुनुहुन्छ होइन। अनि अहिलेको टेम्परेचर चाहिँ कति छ भन्दाखेरि यहाँनिरको -5 डिग्री सेल्सियस छ है। पोल्टाभाको चाहिँ अरू ठाउँमा के छ मलाई थाहा भएन। अनि अब जहिले त्यही हो मेरो क्लास जाने अनि लाइब्रेरी जाने, लाइब्रेरीबाट फर्किने। कस्तो बोल्दाखेरि पनि जाडोले के मुखै लागिरहेको छैन क्या मेन चाहिँ। अनि नेपाली मान्छे है, एक्लै हो म चाहिँ। अहिलेसम्म मैले नेपालीहरू देखेको छैन है। अनि यहाँनिर आएर क्या म नेपाली नहुँदाखेरि चाहिँ एकदमै नेपाललाई मिस गर्छु, नेपाली दाजुभाइहरू सबैजनालाई मिस गर्छु क्या। अब नेपालमा हुँदाखेरि चाहिँ होइन सबै नेपाली हुन्छ, रमाइलो हुन्छ है। नेपाली भएपछि सबैजना नेपालको मान्छे हुँदा त रमाइलो हुन्छ नि त। यहाँनिर एक्लै युक्रेनमा हुँदाखेरि क्या अब कोही नेपाली पनि देखेको छैन नि त। अनि अहिले आएर मलाई रियलाइज हुन्छ क्या, अहिले आएर होइन पहिल्यैदेखि पनि नेपालमा चाहिँ होइन सबैजनाले होइन यो जात त्यो जात अनि यो धर्म त्यो धर्म भनेर हामी एकअर्कामा एकदमै विरोध गरिरहेको हुन्छौँ है। अनि जब मान्छेले होइन विदेश जान्छ त्यस पछाडि है नेपालीहरू भेट्दैन, देख्दैन, अनि त्यतिखेर चाहिँ थाहा हुन्छ क्या अनि सबैजना मान्छे बराबर रहेछ भन्ने कुरा। नभए त हामी ठुलो त ठुलो, यो सानो त्यो सानो भनेर एकदमै है मनमा सोचिरहेको हुन्छौँ है त्यो कुराहरू। अनि विभेद पनि गरिरहेको हुन्छौँ, विरोध पनि गरिरहेको हुन्छौँ, झगडा गरिरहेको हुन्छौँ नि त। जब विदेशमा आइन्छ नि त त्यस पछाडि चाहिँ नदेख्दाखेरि चाहिँ होइन नेपालीको एकदमै भ्यालु हुन्छ क्या। सबै मान्छेहरू बराबर छ भन्ने कुरा चाहिँ होइन थाहा हुन्छ क्या। न हामी नेपालमा कुनै जात होइन ठुलो, न कुनै जात सानो भन्ने कुरा त्यस्तो केही पनि हुँदैन क्या रियालिटीमा चाहिँ। अब त्यो हाम्रो माइन्डसेट मात्रै हो क्या। हामीले माइन्डसेट चाहिँ चेन्ज गऱ्यौँ भने है नेपाल एकदमै राम्रो विकसित होइन, एकदमै सबैलाई सजिलो हुने वातावरण हुन्छ क्या मेन चाहिँ। अब यहाँनिर कोहीले होइन, यहाँनिर पनि कोही नेपालीहरू आयो भने होइन उताको मान्छेले त अब यो जात त्यो जात त भन्दैन नि त। कुनै देशमा पनि त्यो जात यो सानो जात त्यो ठुलो जात, यो धर्म मान्ने त्यो धर्म मान्ने हुँदैन नि त। सबैलाई नेपाली नै इक्वली ट्रिट गरेर हुन्छ। अनि उनीहरूले नै इक्वली ट्रिट गर्छ भने होइन हामी एकअर्कामा होइन दाजुभाइमा बराबर ट्रिट गर्दाखेरि केही पनि फरक पर्दैन क्या। समाजको लागि राम्रो हुन्छ, विकास गर्नुको लागि सहयोग पुग्छ सबैजनाले है। अब एक अर्कामै हामी विभेद गरिरहेको हुन्छौँ होइन, छुटिरहेको हुन्छौँ भनेपछि चाहिँ हामीले चाहेर पनि होइन कुनै कुराको पनि दिगो विकास गर्न सकिँदैन क्या। भिजनरी डेभलपमेन्ट हुनै सक्दैन, किन भन्दाखेरि एकअर्काको विरोधमै समय नाश भइरहेको हुन्छ। यस्तो जाडो छ नि होइन, घाम लागेको थियो है दिउँसो घाम लाग्दाखेरि मलाई लागेको थियो अब गर्मी महिना लागिसक्यो, त्यो भएको कारणले मैले टोपी पनि ल्याएको थिइनँ अनि पन्जा पनि ल्याएको थिइनँ। अनि अहिले चाहिँ फेरि ओभर जाडो भयो। अनि अर्को कुरा म हिँड्दै आएको नि त। अनि अर्को कुरा है 30 मिनट चाहिँ हिँड्नुपर्छ क्या। हप्तामा 7 दिन हुन्छ नि त। हप्ताको 7 दिनमा चाहिँ हामीले मिनिमम 5 दिन सकेसम्म 7 दिन हिँड्ने हो 30 मिनट होइन डेली। सकेन भने पनि एटलिस्ट 5 डेज, त्यति पनि सकेन भने 3 डेज चाहिँ कम्पलसरी हिँड्नुपर्छ क्या। त्यो चाहिँ हेल्थको लागि एकदमै आवश्यक छ। चाहे तपाईँ जति नै पातलो हुनुहोस्, चाहे जति नै मोटो हुनुहोस्, त्यो एकदम आवश्यक छ। ब्लड सर्कुलेसनको लागि त्यो चाहिँ जरुरी छ। तपाईँहरू पनि हिँड्ने गर्नुहोला। तर नेपालमा त के अब 30 मिनट होइन, 30 मिनट मात्रै रेस्ट गर्ने हुन्छ, प्रायः सबै हिँड्ने आफ्नो आफ्नो काममा हुन्छ बिजी है। मेन चाहिँ गाउँमा बस्ने सहरमा बस्नेको त अब त्यति धेरै नहोला हिँड्ने काम, प्रायः अफिसको काम हुनसक्छ, के के हुनसक्छ है। अनि मेन हिँड्ने ठाउँ पनि हुँदैन नि त सहरमा, अब कहाँ बाहिर हिँड्नु हौ हल्ला फोहोरहरू त्यस्तै है। गाउँमा चाहिँ त्यस्तो हिँड्नै पर्छ, हिँड्दिनँ भन्दाखेरि पनि।
यहाँ आएर मैले नेपाल एकदमै मिस गर्छु क्या। अनि अर्को कुरा है, हामीले चाहिँ कति होइन नेतालाई मात्रै गाली गरिरहेको हुन्छौँ नि त। हामीले नेतालाई गाली गर्नुभन्दा अगाडि पनि आफूले पनि सोच्नुपर्छ क्या, हामीले के हामी असल नागरिक हो त भनेर आफूलाई पनि सोच्नु पऱ्यो नि त। हामीले समयमा कर तिरिरहेको छौँ त, कर छली गरिरहेको छैनौँ। हामीले के नेपाल सरकारको प्रोपर नियम रुल्स एन्ड रेगुलेसनहरू फलो गरिरहेको छौँ कि छैनौँ भन्ने कुरा है आफैले थाहा पाउनु पऱ्यो नि त। अब हाम्रो अलिक खराब बानी छ नि त, नेतालाई मात्रै दोष दिने, नेतालाई मात्रै दोष दिने अनि आफू रुल्स फलो नगर्ने, फोहोरहरू जताततै गरिदिने, जता हिँड्यो त्यतै फोहोर गरिदिने होइन, चाउचाउ बिस्कुटहरू खाने अनि खोल रोडमै फालिदिने। अनि त्यो नेताले आएर त टिप्दैन नि त। नेताले भनेको त बाटो मात्रै देखाउने हो, सबै काम त होइन जनताले नै गर्ने हो नि त। हुन त अब थाहा छ नेताले नै गर्दैन, बाटो त देखाएको छैन हाम्रोले पनि, त्यो मान्नुपर्छ। तर देश बिग्रिनुमा होइन, देश उधोगतिमा लाग्नु र प्रोग्रेस नहुनु अनि सबैको हेपाइ खानु होइन नेपाली भएर, अनि त्यसमा चाहिँ हाम्रो पनि दोष छ क्या, नेताको मात्रै होइन। हामी सबै आधा आधा दोष चाहिँ नेताकै हो है, आधा चाहिँ हाम्रो पनि हो। त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। नेपालीको इज्जत के कति छ भन्ने कुरा त होइन, एकचोटि बाहिर विदेश जानुहोस् थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले पनि है। विदेश जाने मान्छेहरूलाई सबैलाई थाहा छ नेपालीको इज्जत अरू देशले कति गर्छ भनेर होइन। हामी मात्रै गोर्खाली गोर्खाली, ब्रिटिसले शासन गर्नु नसकेको एकदमै बहादुर भनेर है छाती पिटेर है एकदम गर्व गरेर हुन्छौँ। तर त्यो चाहिँ विदेशीलाई थाहै छैन क्या त्यो रियालिटी चाहिँ। नेपाल पहिलो कुरा त नेपाल हामीलाई इज्जत गर्ने भनेको पहिलो कुरा नेपालको बारेमा थाहा नपाउने देशहरूले मात्रै हो क्या। जस्तै यहाँनिर युक्रेनमा पनि त्यति नेपालको बारेमा थाहा छैन, त्यही भएर मलाई त्यति समस्या परेको छैन है। अरू नेपाललाई थाहा पाउने देशहरूमा त है के कति इज्जत गर्छ भनेर थाहा छ नि। ल कुरा भनेको यस्तै हो साथीहरू, जति बढायो बढ्छ होइन, कुरा गरेर सकिँदैन क्या, बोल्नु थाल्यो भने कति बोलिन्छ बोलिन्छ क्यामेरामा। अनि अर्को कुरा जति बोल्यो त्यति धेरै मिस्टेक क्या। मिस्टेकको मतलब चाहिँ अब जति बोल्यो त्यति धेरै गलत बोल्नु सकिन्छ होइन, कोही कसै कसैको मनमा होइन मन दुख्छ, मनमा ठेस पुग्न सक्छ, अनि त्यसले कन्ट्रोभर्सी ल्याउँछ, अनि फेरि रतन कार्कीलाई जस्तो होइन टिकट काटेर नेपालमा बोलाउँछ क्या फेरि मलाई पनि। त्यो भएर अब धेरै विरोध कसै पनि म विरोध त गर्दिनँ पहिलो कुरा है, त्यस्तो अवस्था आउनु सक्छ। त्यो भएर सोसल मिडियामा बोल्दाखेरि हल्का धेरै नबोलौँ भन्ने कुरा हो मेरो पनि। जाडोले के हेर्नु न कस्तो अनुहारै रातो भइसक्यो। होस्टल पनि आइपुगेँ म है, अब गएर खाना बनाउनु पर्छ मैले, लास्टै भोक लागेको छ। बिहान पनि क्लासको कारणले खाना खानु पाइएको थिएन। कहिले दिनमा 3 चोटि भ्याइदिन्छु खाना होइन, कहिले एकचोटि पनि पाइँदैन। त्यस्तै छ मेरो अहिले, यस्तरी नै जिन्दगी चलिरहेछ। यस्तो जाडोमा चाहिँ है टक्कसँगले गुन्द्रुकको झोल चाहिँ खानु पाए दामी हुन्थ्यो है। मैले गुन्द्रुकलाई मिस गरिरहेको छु कि एकदमै यहाँबाट। ल साथीहरू बाई बाई, अर्को भ्लगमा भेटौँला भन्दै म होस्टेलतिर लागेँ, अब गएर खाना बनाउँछु। ल।